होइन? तर विरोध किन गर्छ त हर्क साम्पाङ सबैले भन्दाखेरि, अरू दलहरूले भन्दाखेरि उहाँहरूलाई डर छ। यसको विचार संस्थागत भयो भने त भन्ने छ।
अब यो स्थानीय चुनाव आउँदैछ, तपाईँले त मेयरको प्रत्याशी उम्मेदवार घोषणै गरिसक्नुभयो, तर यहाँ कतिले के भनिरहेछन् भने यो चुनावको नजिकै गर्दाखेरि चाहिँ उम्मेदवार फेरिन सक्छ भनिरहेछ।
हो ओ गरे यस्तो हुँदैन, यस्तो हुँदैन। अब धनबहादुरजी बिग्रिनु भयो भने चाहिँ बिग्रिने चान्स त हुन्छ नि त। फेरि मैले भनिनँ जीवन गतिशील छ, यो पानी जस्तो हो होइन? यो यहाँनिर तपाईँले एउटा होइन प्लास्टिकको डुङ्गा राख्नुहोस्, त्यो त्यहीँ बसिराख्दैन, ऊ तल कहाँ पुग्छ पुग्छ। कहीँ यस्तो भुमरीमा परेन र अड्केन झ्यास झोसमा भने त्यो तपाईँको महासागरै पुग्छ। भन्नुको मतलब जीवन गतिशील छ होइन? अब गतिशील जीवनमा अब उहाँको निष्ठा, उहाँको बोली र व्यवहार, उहाँको मिलनसारिता, उहाँको श्रमशीलता, एउटा उम्मेदवारमा मैले खोजेको कुरा उहाँले यो चुनाव हुनुभन्दा अगाडि गुमाउनु भएन भने ठिक छु मैले। तर त्यो गुमाउनु भयो अचानक भने चाहिँ फेरि समस्या छ।
अन्तिम उहाँ नै हो उम्मेदवार।
भनिसकेँ त। अरू केही छ साथीहरूको?
अरू केही छ साथीहरूको?
छैन। ल
एउटा चाहिँ लास्टमा सोध्नु पर्यो, जस्तो यो सुदन किराँतीज्यू अस्ति बेलबारीमा जानुभएछ, त्यहाँनिर मेयर चाहिँ सुदन किराँतीले छुट्टै घोषणा गर्नुभएछ, फेरि तपाईँ पछि गएर अर्को मेयर घोषणा गरिदिनु भयो, यसले के देखाउँछ सर?
त्यति हो। ल सोधौँ न। होइन, सुदन किराँत सुदनजीले घोषणा गर्ने अधिकारै छैन नि, त्यो त मैले टिकट दिने हो नि।
होइन, त्यहाँ दुई खेमा देखिन्छ क्या सर,
दुई खेमा देखिँदैन, देखिँदैन, त्यो होइन। उहाँले केही कुरामा भन्नुभयो होला, त्यो त तपाईँले भन्दा पनि हुन्छ, तपाईँले पनि एकजना भन्दा हुन्छ। तर के छ भने सबभन्दा सम्भावनाको नजिक को हो होइन, योग्य को हो, पपुलर को हो है, र हाम्रो सिद्धान्त नीति तथा कार्यक्रमलाई अघि सार्न सक्ने को हो, त्यो व्यक्तिलाई टिकट दिन्छ उहाँ।
त्यो बेलबारीमा दुई खेमा देखेको होइन।
छैन, छैन, छैन। त्यहाँ माओवादीतिरबाट नि आछन् केही, त्यो लाग्न खोज्या होला, त्यस्तो हुँदैन। दुई खेमा हुने बित्तिकै आउट भइहाल्छ, म त भनिहालेँ त, आउट भइहाल्छ। दुई खेमा गर्ने भनेदेखि म जसलाई पनि निकालिदिन्छु भनेपछि कुरा सकेन। जो पनि पर्छ त्यहाँ,
फेसबुकबाट धेरै अलिकति
जो पनि पर्छ,
बढी नै भयो भन्छन्, अलिकति फेसबुकबाटै
बढी नै त हो त, श्रम संस्कृति बढी नै त हुनुपर्छ त, अझै धेरै हुनुपर्छ, 1 करोड हुनुपर्छ श्रमदाता भन्दैछु, बढी भएर अझै
होइन, फेसबुकबाट पदचयन
पार्टी फेसबुकबाटै चलायो भन्ने भन्न खोज्नुभयो उहाँले।
होइन।
गर्ने विषय
यस्तो छ, त्यो त तपाईँको हाम्रो श्रम संस्कृति नै त्यही हो क्या। जबसम्म निष्ठावान रहन्छ मान्छे, जबसम्म होइन यो पार्टीलाई दुईटा तिनवटा समूह के जति भन्ने किसिमले बुझ्दैन, एउटै पार्टी हो भन्ने बुझ्छ होइन, तबसम्म चाहिँ नि कुनै मान्छेलाई कारबाही हुँदैन। मैले भने त कसैले कारबाही गरेको मान्छेलाई पनि मैले लिएको छु नि, जिल्लामा कारबाही गरागर गरेको भन्ने कुराहरू सबै बदर गरेर फेरि पुनः कमब्याक भएको छ क्या। म त त्यस्तो मान्छे हो नि त। तर त्यो खालको यो अब निष्ठा नै यता त्यता भयो भनेदेखि चाहिँ त्यो चाहिँ फेरि मेरो तर्फबाट हुँदैन।
कहिलेकाहीँ यस्तो लाग्दैन जस्तो एकल निर्णय पो गरिरहेको छु कि भन्ने किसिमको खालको,
एकल निर्णय होइन, एकल निर्णय कहाँ छ त? यो पार्टीको विचारको बिउ नै हर्क साम्पाङ हो। अनि कस्तो कुरा गरिरहेको तपाईँहरूले, होइन र? त्यो चिज हो। अनि एकल निर्णय भने के हो? कार्यक्रम गर्ने भनेको कुरा एकल निर्णय भएको हो कि? जस्तै ज्येष्ठ नागरिक पार्क एक्लै बनाउँछु भनेर मैले भने घोषणा गरेँ, एकल निर्णय यो भएको हो कि के चाहिँ गर्नुपर्ने हो त? मैले कसलाई सोध्नुपर्ने हो त मैले?
होइन, सबैसँग सरसल्लाह गरेर।
फेरि कार्यक्रम गर्दै जाने होइन, कार्यक्रम गर्दै जाने। मैले गर्ने तपाईँको छैन कारबाहीहरू जति पनि छन् त्यो आगामी तपाईँको के भन्छ अरे हाम्रो के भन्छ अरे केन्द्रीय समितिको बैठकले अनुमोदन गर्छ। त्यो चिज हो। गलत कुरा के छ र? नेतृत्वले गलत गर्नु हुँदैन, नेतृत्वको बर्खिलाप जानु हुँदैन। हाम्रो चाहिँ त्यही छ, सिद्धान्त त्यही हो हाम्रो, तपाईँको चाहिँ निर्णय नै हो। नेतृत्वले गलत निर्णय गर्दैन, गर्नु हुँदैन। कुनै किसिमको भाइचारा यो त्यो भाइबन्धु भन्नु हुँदैन होइन, छोरी बुहारी स्वास्नी बोकेर हिँड्नु हुँदैन पार्टीमा।
योग्यताको तपाईँको चाहिँ के अरे योगदानको कदर गर्नुपर्छ। यो हिसाबबाट हामी आएको छौँ। अनि यहाँ कसैले बखेडा निकाल्न खोज्छ, यो त्यो निकाल्न खोज्छ र मैले भनेको कुरा निर्देशन तपाईँको अवज्ञा गर्छ भने त त्यो मान्छेलाई कारवाही त गरिहाल्छु नि मैले। कुन ठुलो कुरो भयो? त्यो त जुनैमा पनि छ नि, त्यो बिना त पार्टी नै चल्दैन होइन।
अब
यहाँ जसले पनि निर्णय गर्नु थाल्यो भनेदेखि त पार्टी चल्छ त? चल्दैन।
जाँदा जाँदै सर अलिकति यो गम्भीर विषय पनि छ, तपाईँले स्ट्याटस लेख्नु भएको थियो, तपाईँलाई सुरक्षाको पनि अलिकति जोखिम भन्दै हुनुहुन्थ्यो, पछाडिबाट होइन मलाई बरु सिधै आएर गर्दा हुन्छ,
ए सुरक्षा, मलाई आक्रमण गर्दा चाहिँ आँखामा आँखा जुधाएर गर्नु भने हो।
त्यस्तो पनि तपाईँलाई आएको,
सुनेको छु, तर निर्भय मान्छे हो।
त्यसले गर्दा
त्यस्तो थ्रेट आएको हो तपाईँलाई? थ्रेट आएको हो अहिले?
सुनेको छु, थुप्रै कुराहरू सुनेको छु। अब त्यो बेला आएपछि हुन्छ, अहिले छोडिदिउँ ल, यति गरौँ है।
अब यो माथि नै सर, यो जुन सुम्निमा पारुहाङको प्रतिमा जुन बन्दैछ नि, त्यसको चाहिँ गाइँगी के पनि सुनिन्छ, त्यो पहिले जुन तपाईँ नगरपालिकामा नेतृत्व हुँदा जुन डिजाइन भएको थियो डिपिआरहरू, त्यो नै पो चेन्ज हुँदैछ अरे भन्ने पनि गाइँगी सुनिँदैछ।
होइन होइन, हुँदैन, त्यही हो। अगाडि टेरेस हुन्छ, के अरे प्रतिमा बन्छ, त्यही हो क्या, चेन्ज हुँदैन।
हजुर।
कसले भन्यो चेन्ज हुन्छ भनेर? फेरि तपाईँहरू खालि अरूको कुरा सुन्नुहुन्छ, मलाई सोध्नु न हौ।
होइन, त्यही सुनेको कुरो, त्यही त सोधेको अहिले तपाईँलाई।
पुष्टि गर्नका लागि
मैले बोलेको मात्रै आधिकारिक हो, यसरी बुझ्दा पनि हुन्छ हौ। त्यो 10 थरीलाई सोद्धा त 10 थरी उसले भन्छ, उसको मनमा लागेको कुरा पनि भन्नु सक्ला भोलि, होइन? त्यसले गर्दाखेरि त्यो हुँदैन। मैले बोलेको कुरा मात्रै आधिकारिक हो।
जुन डिजाइन हो, जुन डिपिआर बन्दै थियो त्यही
श्रम संस्कृतिको बारेमा, श्रमदानको बारेमा, होइन, हाम्रो सङ्गठनको बारेमा मेरो मुखबाट जे निस्किन्छ त्यो मात्रै आधिकारिक। अरूले सोध्नुहुन्छ भने उसको व्यक्तिगत बोल्ने स्वतन्त्रता हुन्छ। अब जस्तै यही भाइलाई सोध्यो भने उसले पनि एक खालको भन्ला, होइन? त्यो हुँदैन। मैले जे भन्दैछु त्यो चाहिँ तपाईँको उसो पहिलाको जुन छ डिपिआर, होइन, त्यो तरिकाको बन्छ। तर त्यसमा केही अब भनौँ न केही त कुराहरू अब चेन्ज हुन सक्ला।
संरचनाहरू तलमाथि केही होला।
संरचना भन्नाले पनि अगाडि टेरेस हुन्छ, शालिग हुन्छ।
ए
पहिला हामी टेरेस र शालिगमा फोकस गर्छौँ, किनभने that is the main part, होइन? त्यस पछाडि तपाईँको अरू अरू त्यो तपाईँको चाहिँ उता पुस्तकालय, अध्ययन केन्द्र, होइन, अब यावत कुराहरू छ नि त्यहाँ, थुप्रै कुराहरू हाम्रो बन्छ। तर यति बुझ्नुहोस्, त्यो बनिसकेपछि धरानमा महिनाको 5 लाख पर्यटक आउँछ, त्यति चाहिँ आउँछ। त्यो विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने हिसाबले बनाउने भन्ने हाम्रो टार्गेट हो। र त्यसले गर्दा त्यो चान्चुने तरिकाको होइन, यो त्यो हुँदैन। त्यहाँ ढुङ्गा जाली लाउने, तार जाली लाउने चाहिँ खालको चाहिँ हुँदैन क्या।
त्यो अर्को
यो चाहिँ खोलाको प्रोटेक्सनको लागि यहाँ रमाउँदै गरेका थियौँ नि, एकै दिनमा यहाँदेखि तलसम्म, त्यस्तो चाहिँ त्यहाँ काम हुँदैन।
अरू सिलाम साकमाको कुरो चाहिँ के भइरहेको छ, त्यो कता बस्छ?
सिलाम सागमा पार्क पनि हामी बनाउँछौँ। यो यसको लागि मैले स्थानको लागि छलफल गर्नुपर्नेछ।
यो चाहिँ लिम्बू समुदाय तपाईँसँग एकदमै, लिम्बू समुदाय तपाईँसँग रिसायो भनेर फकाउनको लागि यसो हुन्छ नि, चारो हालिदिएको जस्तो भयो भनेर।
धरानमा नि एउटा छ। हजुर, होइन, मैले त सबैलाई फकाउनु पर्छ नि त, होइन?
त्यो त हो होइन, तर पनि
यो देशमा को को ठुस्किएको छ सबै म कहाँ आउनु, म फकाउँछु, होइन? को कसलाई रिस उठेको छ सबै आउनु म कहाँ, म फकाउँछु। म फकाउने हो नि त। त्यसले गर्दा सबैलाई नै म फकाउँछु नि। किन लिम्बू मात्रै भन्नुहुन्छ? राईहरू पनि ठुस्किएका छन्, उहाँहरूलाई पनि फकाउँछु।
यता विष्णु पादुकामा पुल हालेर,
तपाईँ ठुस्किनु भएको छ? तपाईँ ठुस्किनु भएको छ भनेको, ठुस्किनु भएको छ भने भन्नु है, म फकाइहाल्छु।
यता विष्णु पादुकामा,
मैले एनाउन्स गरेको छु एउटा, यो संसारमा यो जगतमा सबभन्दा सानो मान्छे म सबैलाई नै फकाउँछु। सबै मभन्दा ठुलो है, यो नानी मभन्दा ठुलो होइन, यो किरा फट्याङ्ग्रा सबै मभन्दा ठुलो, ऊ त्यो खोलामा पाउने माछा तिनीहरू मभन्दा ठुलो। मैले सबैलाई फकाउँछु, फकाउनै पर्छ, फकाइरहेको त्यो अब त्यो यो बर्सात रोकिने बित्तिकै हामी श्रमदानबाटै त्यहाँनिर मोटरेबल पुल बनाउँछौँ विष्णु पादुका जाने बाटोमा, श्रमदानबाट
यता विष्णु पादुकामा पुल पनि हाल्न लाग्नु भएछ।
ल सक्यो होला।
रड बुनेर पुरा बकायदा यस्तै खालको।
त्यो अन्त्यमा यो दार्चुलाकै सन्दर्भ नि सर, त्यो जुन जति एस्टिमेट भयो त्योभन्दा 3 डबल खर्च निक्लियो होइन भनेर जुन तपाईँ
अरू केही छ? त्यो चाहिँ हो, त्यो पुलको खर्चको बारेमा विरोध गर्नेहरूले चाहिँ मैले उहाँहरूलाई भनेको एकचोटि तपाईँहरूले पनि एउटा बनाउनु, त्यहीँ नजानु, अलिक वरै बनाउनु, तल खलङ्गामा बनाउनु न।
हो, तर त्यो चाहिँ मैले भन्नु खोजेको कि त्यो जुन श्रमदाताहरू लान ल्याउन
होइन, तपाईँलाई भने होइन, त्यो जसले सोधे हो उहाँहरूलाई भने हो।
होइन, मैले हो हो त्यो बढी खर्च चाहिँ त्यो श्रमदाता ल्याउन लान जुन यातायातमा अनि भयो नि,
तपाईँले त आफै खुद रिपोर्टिङ गरे हो त त्यहाँ गएर। सबै कुराको लागि लागेको छ। र एउटा कुरा यस्तो पनि हो, खर्च सुन्नु न, खर्च भन्ने कुरा चाहिँ यस्तो पनि छ क्या।
त्यो मोडालिटी चाहिँ होइन, मैले भन्नु खोजेको
अब हङकङबाट अस्ति पनि सुन्नु न, च्याङ्रा खाने पैसा भनेर लिएर राखेको रहेछ।
होइन भन्नुभयो त्यो त।
अब प्रोजेक्ट सकिगयो, च्याङ्रा किनेर खुवाउनु नसकेर अस्ति भर्खर टी सर्ट कि के जति किन्नेको लागि पैसा दिनुभयो क्या। च्याङ्रा खानु भनेर पैसा आउँछ, च्याङ्रै खाएर देखाउनु पर्यो होला नि त, होइन? त्यसो हुँदा धेरै देखेको नि खर्च त है। मासु भात खानु है त्यहाँ भनेर भन्छ, अनि मासु भात खाने पैसा चाहिँ गोजीमा राखेर भुजा र चिउराले काम चलाउँदा हुन्छ? त्यो त भ्रष्टाचार भइगयो। फेरि मासु भात खा भनेपछि मासु भातै खानु पर्यो होइन? तर कति खान्छस् भन्ने पो भन्नु भएन त। 1 केजी खा भन्दा त 1 केजी खानु सक्दैन। तपाईँ सक्नुहुन्छ?
सकिन्न।
सक्नुहुन्न। दुई चार छोक्टा खानुहुन्छ होला, तर खानु चाहिँ पर्यो। फेरि त्यो मासु भात खाने पैसा चाहिँ गोजीमा राखेर भुजा र चिउरा दालमोट चपाएर होइन काम गर्नुभयो भने त्यो चाहिँ फेरि भ्रष्टाचार हो।
भिम उपाध्यायले त 50मै बनाउँछु भन्नुभएको छ, 50 लाखमा
त्यसले गर्दा ए त्यस्ता अब कसको हो रे नाम
भिम उपाध्याय।
चिन्दिनँ हौ म उहाँलाई।
होइन, अस्ति टी सर्ट दिन्छु भनेर तपाईँले लेख्नु भएको थियो फेरि।
टी सर्ट चाहिँ दिनु खोजेको छु, मैले छुट्याएर राखेको छु होइन। एउटा कुरा विचार गर्नु, उहाँ धेरै विरोध गर्नुहुन्छ नि मेरो होइन। सबभन्दा धेरै विरोध गर्ने मान्छे नै सबभन्दा ठुलो समर्थक र भक्त हुन्छ। एक दिन यस्तो दिन आउँछ, श्रमदान नगरौँ न रात परिसक्यो भन्दा पनि होइन अलिकति चाहिँ गरौँ भन्नुहुन्छ उहाँले। त्यो दिन चाँडै आउँछ जस्तो लाग्छ, किनभने उहाँले मलाई धेरै स्टडी गरिराख्नु भएको छ नि त। धेरै स्टडी गर्दा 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 चाहिँ एक दिन म उहाँको मन जित्छु क्या। मलाई नहेर्नु होइन, हेरिराख्नुभयो भने नि राम्रो ह्यान्डसम देख्न थाल्छु क्या म, त्यस्तो छु। अनि लभ पर्छ होइन, भिम उपाध्यायको लभ पर्छ मसँग। धेरै कोटाइराख्नुहुन्छ नि त उहाँले, त्यसले गर्दा हो। अब टी सर्टै छुट्याएको छु, टी सर्ट पठाइदिन्छु म। अनि त्यो टी सर्ट पाएपछि प्रत्येक इन्टरभ्यूमा त्यो टी सर्ट लाएर मात्रै म तपाईँको छैन इन्टरभ्यू दिन्छु भन्नुभएको छ अरे होइन। अब भनिसकेपछि त हेर्नु त होइन, टी सर्ट ग्रहण गर्छु भन्नु भनेको त विचार ग्रहण गर्छु भने हो। टी सर्ट अब काठमाडौँ जाने बित्तिकै कता हो खोजेर त्यो पत्रकार साथीहरूलाई पुऱ्याइदिनु भयो, पत्रकार साथीहरू भेट्नु भइहाल्छ।
भेटेरै दिने कि कसैलाई पठाइदिने? अब त्यो दार्चुलाको लागि जुन जुधेको बाँकी रकम छ नि, त्यो चाहिँ अब कता तपाईँले प्रयोग गर्ने, केमा लगाउने भन्ने सोचिराख्नु भएको ए ए ए कोकाकै लागि
म सायद यता यो पुलै बनाउँछौँ होला हौ, यता विष्णुबादुकातिर कता हुन्छ, ए कोकातिर कता
त्यही मोटरेबल पुल जुन बनाउँछु भन्नुभएको थियो त्यसैमा।
मोटरेबल पुल त्यतै बनाउँछौँ होला।
हजुर
दाताहरूको कन्सेन्ट लिन्छु, उहाँहरूको सहमति लिन्छु, ओके भन्नुभयो।
हजुर,
तर त्यो दिइसकेको कुरा ओके नभन्ने कुरा त हुन्न होला, त्यो छ। ल हस्, thank you, thank you.
हुन्छ, हस्, धन्यवाद।
लामो कुरा भयो नि। ल यहाँ भिड लाग्नु।